एकदम हामी डायग्नोस गर्छौँ, ठ्याक्कै कहाँनिर छ पत्ता लगाउँछौँ। पानी कहाँबाट बगिरहेछ भन्दाखेरि यहाँतिरबाट बगिरहेको जस्तो देखिँदैछ है। यो फाल्छौँ नि हामी। यहाँनिर फेरि आइसकिसकेको छ। यसको मतलब यो जुन यहाँबाट भित्रपट्टिको यसको यो एसीको पल्लोपट्टिबाट एउटा, यो एसीको पल्लोपट्टिबाट एउटा सानो ड्रेन हुन्छ पानी बग्ने, त्यो ड्रेन भरिएर ब्लकेज भएर कुनै वस्तुले त्यहाँ बन्द गराएर आएको हुन सक्ने सम्भावना छ। अब किनभने यतापट्टिको यो ड्रेन पनि ठिकै नै छ, यो एउटा ड्रेन हो, यो पर एउटा दुलो देख्न सक्नुहुन्छ है। यो दुलो चाहिँ बाहिर जाने यता अगाडिको ड्रेनको हो र यतापट्टि पुरै क्लियर छ, यहाँनिर पनि कुनै पनि पानी छैन। यो अलिकति यहाँनिर देखिँदैछ नि, केही छैन यहाँ, तर यहाँ भित्रबाट भने कन्टिन्यू निरन्तर आइराखेको छ है। मैले जति फुके पनि पानी जम्मा भइराखेको छ। अब यो ठ्याक्क निक्लिँदै गरेको भागलाई पहिर्याउँदै जाने हो भने हामी ठ्याक्कै ठाउँमा पुगिन सकिहालिन्छ। जुन उतापट्टिको भित्रपट्टिको ड्रेनबाट दुलो कहाँनिर छ भने नि, यहाँनिरको यो दुलो यहाँबाट चाहिँ पोखिनु पर्ने हो, पानी आउनु पर्ने हो, जसबाट चाहिँ पानी आएको छैन यहाँबाट।